प्रभु येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ। अनि यहाँनिर अहिले हामीले I am series हैन, प्रभु येशूले म हुँ, जुन चाहिँ सातवटा म हुँ भन्ने आफ्नो आफैले आफैलाई दिनुभएको, यो चाहिँ यस कारणले गर्दा पनि है उहाँलाई यो चाहिँ अरू कसैले भनेको होइन, तर उहाँले आफैले आफैलाई आइडेन्टिफाई गर्नुभएको, आफैले आफैलाई दिनुभएको यो इम्पोर्टेन्ट टाइटल्सहरूलाई हामीले हेरिरहेका छौँ। र लास्ट विकमा हामीले हेऱ्यौँ म असल गोठाला हुँ, र आज चाहिँ हामी एउटा नयाँ टाइटल जसले आफैले आफूलाई दिनुभएको छ त्यो हेर्नेछौँ। त्यो चाहिँ के हो? म पुनरुत्थान र के हुँ? जीवन हुँ। प्रभु येशू ख्रीष्टले यहाँनिर आफूलाई म चाहिँ पुनरुत्थान र जीवन हुँ। म तपाईँहरूको बिचमा यदि बाइबल छ भने तपाईँले पढ्न सक्नुहुन्छ यूहन्नाको पुस्तक गस्पल अफ जन च्याप्टर 11, हामी 20 देखि लिएर 27 सम्म, यूहन्नाको पुस्तक 11 अध्यायको 20 देखि लिएर 27 सम्म म यहाँनिर पढ्नेछु। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। अनि मार्थाले उहाँलाई भनिन्, म जान्दछु प्रभु कि त्यो अन्त्यको दिनहरूमा दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। अनि येशूले फेरि मार्थालाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हालेलुया। अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो कुरा विश्वास गर्छौ? अनि मार्थाले भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। अब यहाँनिर यो वचनलाई हामीले हेर्दाखेरि एउटा अनौठो कथा है, परमेश्वरले म पुनरुत्थान र जीवन हुँ भन्दाखेरि यो कुन कन्टेक्स्टमा आयो यसलाई हामीले हेर्दाखेरि एउटा दुःखलाग्दो घटना यहाँनिर हामी घटेका पाउँदछौँ, जहाँनिर एउटा परिवार शोकित छ, निराशमा छ, उनीहरू एकदमै दुखी अवस्थामा छ, किनकि उनीहरूले आफ्नो भाइलाई गुमाएको छ। लाजरस, मरियम र मार्था यी दिदीभाइहरू थिए। त्यसमा आफ्नो भाइलाई उनीहरूले गुमाउन परेको छ। अनि हामीले बाइबललाई राम्ररी हेऱ्यौँ भने त्यहाँनिर तपाईँहरूले मजाले पढ्नुभयो भने हामी के पाउँछौँ भने 11 अध्याय माथिदेखि नै पढ्दै गयौँ भने यहाँनिर यो परिवार त्यो बेथानी मात्र नभएर यरुसलेमसम्म पनि चिनिएको परिवार रहेछ। एकदमै सुन्दर राम्रो परिवार रहेछ, किनकि यरुसलेमबाट पनि यहुदीहरू आए भनेर भनेका छन्। त्यहाँनिर रुने मान्छेहरू प्रशस्त थिए, दुःख शोक मनाउने मान्छेहरू प्रशस्त थिए। अनि यहाँनिर येशू पनि त्यहाँनिर आइपुग्नुहुन्छ। अहिलेको भर्खरै मैले पढेको वचनमा 20 र 21 हामीले हेऱ्यौँ भने अब जब येशू आएको थाहा पायो, यो दुखित शोकित परिवार जब मार्थाले आफ्नो भाइलाई गुमाएकोमा एकदमै धेरै विचलित भएको हामी यहाँनिर पाउँदछौँ। अनि यो विचलित मार्था कुदेर येशू कहाँ आएर के भन्दछ, प्रभु तपाईँ यहाँ हुनुहुन्थ्यो भने त मेरो भाइ मर्ने थिएन होला। यहाँनिर एक प्रकारको एकदमै अनेस्ट कम्प्लेन हो नि त, होइन? प्रभु तपाईँ कहाँ हुनुहुन्थ्यो है? हामीलाई यस्तो दुःख भएको समयमा अलिक अगाडि हामीले माथि पढ्यौँ भने मार्था र मरियमले अगाडि नै खबर पनि पठाएका थिए येशूलाई कि लाजरस चाहिँ मर्नु आँटेको छ, एकदमै अन्तिम सिकिस्त अवस्थामा छ भनेर भनेका थिए। अनि सायद त्यही कम्प्लेन पनि गरिरहेको छ होला, प्रभु हामीले खबर त गरेका थियौँ, तपाईँ किन आउनु भएन? यहाँ हुनुहुन्थ्यो भने त तपाईँ यहाँ भएको भए त सायद मेरो भाइ मर्ने थिएन। यहाँनिर मार्थाको यो प्रश्नमा यहाँनिर दुईटा कुरा हामी पाउँदछौँ। पूर्ण विश्वास देखिन्छ, उसको फेथ, प्रभु येशूप्रतिको उसको विश्वास यहाँनिर कति मजाले देखाएको छ। प्रभु तपाईँ हुनुहुन्थ्यो भने चाहिँ मर्ने थिएन। तर एट the same time यहाँनिर पेन, कति दुःख, कति बिलौना पनि हामी पाउँदछौँ। तर प्रभु तपाईँ कहाँ जानुभयो त? Where were you? हामीलाई यस्तो दुःख परेको बेलामा, मेरो भाइ त्यसरी स्ट्रगल गरिरहेको समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो? किन तपाईँ अलिकति छिटो आउनु भएन? त्यत्रो खबर पठाएको अलिक छिटो आएको भए त हुन्थ्यो नि प्रभु। मार्थाको यो प्रश्नलाई हामीले सुन्दै गर्दाखेरि तपाईँ र मैले कतिपल्ट मार्थाले जस्तै प्रश्न गरेका छौँ आजको दिनमा पनि, होइन? हामीलाई लाग्छ नि, प्रभु तपाईँले मलाई किन जाति पार्नु भएन? मेरो यत्रो ठुलो लस भयो, म यति साह्रो स्ट्रगल गरिरहेको समयमा प्रभु तपाईँ कहाँ हुनुहुन्थ्यो? मेरो समस्यामा तपाईँ कहाँ हुनुहुन्थ्यो? हाम्रो समस्यामा तपाईँ कहाँ हुनुहुन्छ प्रभु? तपाईँको आवाज खै त मैले सुनेको, तपाईँको प्रतिज्ञालाई मैले सुनेको छु। तपाईँले भन्नुहुन्छ प्रभु तपाईँले मैले तिमीहरूले जे पनि प्रार्थनामा विश्वास गरेर मलाई माग्छौ म तिमीहरूलाई दिन्छु, तर खै त त्यसको उत्तर प्रभु मैले त पाएको छुइनँ त। हामीलाई मार्थाले जस्तै हामीले पनि यस्तो खालको प्रश्नहरू हामी गर्छौँ होला। तर मार्थाकै जीवनबाट अलिकति हेरौँ न फेरि। मार्थाको क्वेसन्स एकदमै पहिलो कुरा प्रभु येशू ख्रीष्टलाई त गएर एक किसिमले राम्रो हेरौँ त एक स्ट्रेट प्रभु येशूलाई हेरेर उसले अलिकति थर्काको थर्काको हिसाबले पनि भन्नुभएको बनाएको छ नि त यहाँनिर। प्रभु तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ यहाँ भए त म सायद मेरो भाइ मर्ने पनि थिएन होला। तर मार्थाले यहाँनिर गरेको कुरा फेरि इन्ट्रेस्टिङ के पनि छ भने, जब उसलाई त्यो बिलाउन आयो, जब ऊ शोकमा पर्यो, जब ऊ समस्यामा पर्यो, आफ्नो भाइलाई धेरै माया गरेको भाइलाई गुमाउनु पर्यो, त्यो समस्यामा आउँदाखेरि मार्था चाहिँ के गरेको छ? येशू ख्रीष्ट आउनुभयो भनेको सुन्ने बित्तिकै के गरे? दगुडेर को कहाँ गए? येशू कहाँ गए? ऊ समस्या आएको समयमा येशूबाट भागेन, तर समस्यालाई लिएर कहाँ गए? त्यो ऊ येशू कहाँ गए? आज म तपाईँहरूलाई पनि हाम्रो मण्डलीमा हामी यसरी मार्थाको जस्तो शोकित समयहरूबाट जाँदा, बिलौना भएर जानुपर्दा, लसमा भएर जानु पर्दाखेरि, हामीलाई विभिन्न किसिमको अवस्थाहरू परिस्थितिहरू भएर जानु पर्दाखेरि हामी येशूबाट भाग्ने होइन, तर हामी येशू कहाँ जानुपर्दछ। हालेलुया। हामी येशूबाट नभागौँ, मार्थाले जस्तै के गरौँ? हामी येशू कहाँ जाउँ। समस्याहरू मार्था र यो मरियमको परिवार एकदमै येशूको नजिकको परिवारहरू थियो। हामी क्रिस्चियन भइसकेपछि येशूलाई पछ्याउन थालेपछि हाम्रो जीवन सुखै सुखमा गुज्रिँदैन, सबै कुरा प्रशस्त हुँदैन, सबै तपाईँले सोचेको जस्तो सबै कुरा हुँदैन। हामी ख्रीष्टलाई पछ्याउन थालेपछि हामीलाई पनि मार्थाको जस्तो समस्याहरू आइपर्दछ, हाम्रोमा लसहरू हुन्छ, हाम्रो आफ्नोलाई गुमाउनु पर्दछ, हामीले सोचेको जस्तो सबै कुरा नहुन सक्ला। तर त्यस्तो अवस्थामा हामी अप्ठ्यारो स्थितिहरूबाट भएर जानुपर्दा, अन्धकारमय घाँटी भएर जानु पर्दाखेरि हामी येशूबाट नभागौँ, तर मार्था जस्तै हामी के गरौँ, अझै येशू कहाँ जाउँ? अनि येशूलाई तपाईँ र मैले डाइरेक्ट कन्फ्रन्ट गर्न सक्छौँ। येशू क्रिस्ट चाहिँ हाम्रो के हुनुहुन्छ? सबभन्दा पहिला उहाँले हामीलाई के भनेर बोलाउनुहुन्छ? भाइ। अनि यो यूहन्नाको पुस्तकमा त अझै येशूले हामीलाई मित्र है, साथी भनेर बोलाउनु भएको छ। हामीले हाम्रो पीडाहरू, हाम्रो दुःखहरूलाई हामी येशू कहाँ राख्न सक्छौँ। मार्थाले जस्तै अनफिल्टर्ड, फिल्टरै गर्नु पर्दैन येशूसँग हामीले कुरा गर्दाखेरि। बा येशूले मैले यसो भन्दाखेरि बा रिसाउनु पो हुन्छ कि, हो कि होइन? है, परमेश्वरले बा मलाई दण्ड पो दिनुहुन्छ कि, मेरो प्रार्थनामा अलिकति बा नसुनिदिनु पो हो कि। हामीले यो सबै कुराको लागि वास्ता गर्नु पर्दैन। तर मार्थाले जस्तै पहिलो कुरो उसकोमा के थियो, उसले लाँदाखेरि विश्वास, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। अनि तलतिर तपाईँले 21-22 हेऱ्यो भने के पनि पाउनुहुन्छ भने, तर अझै पनि मलाई विश्वास छ, हालेलुया, अझै पनि मलाई विश्वास छ कि तपाईँले प्रार्थना गर्नु भएपछि परमेश्वरले सुन्नुहुन्छ। त्यो विश्वासका साथ उसको विश्वास अलिकति पनि डगमगाएको छैन। हो, समस्याबाट गुज्रेको छ। हो, येशूले अगाडि खबर पाउँदाखेरि पनि उनीहरूले सोचे जस्तो समयमा आइदिनु भएको छैन, तरै पनि येशूबाट ऊ नभागेर येशूको नजिक गएर येशूलाई आफ्नो दुःख बिलाउनाहरू बाँडेर विश्वासका साथ उसले प्रोक्लेम पनि गर्दछ, मलाई अझै पनि विश्वास छ मेरो भाइ बाँच्नेछ। हामी मार्था जस्तो अवस्थाबाट गुज्रिँदाखेरि येशूबाट टाढो हुने होइन, येशूबाट भाग्ने, तर हाम्रो समस्या, हाम्रो दुःख चाहिँ कहाँ जानु पर्यो? लगेर हामी येशूमा जाउँ त्यो विश्वासका साथ। तर येशूले तपाईँ र मेरो समस्यालाई बुझ्नुहुन्छ, किनकि येशूले पनि के गर्नुभएको छ, हाम्रो अवस्थाबाट त्यो पेन, सफरिङ भनेको के हो, उहाँले जति राम्रो त कसले बुझ्नु भएको छ होला र? आफ्नोले धोका दिँदा कस्तो हुन्छ भन्ने कुरा उहाँले पो थाहा पाउनु भएको छ त। उहाँलाई त्यो धोका पाउँदाखेरि कस्तो हुन्छ, आफ्नै साथी म प्रभु तपाईँको निम्ति मर्छु र मार्छु पनि भन्ने पत्रुस होइन त, ऊ त मार्न लागि पनि तयार भएको थियो नि त। पक्रिने बित्तिकै यसो छुको मात्रै थियो, गएर अघि सैनिकको कानै काटिदिएको छ। अनि म तपाईँको निम्ति मर्छु भन्ने मान्छेले छोडिदियो उसलाई, वास्तै गरेन, म त चिन्दिनँ भन्ने। आफ्नोले धोका दिँदाखेरि, त्यो शारीरिक रूपमा चोटपटकहरू लाउँदाखेरि आफ्नै मान्छेहरूले, जसले अघिसम्म प्रभु भनिरहेको मान्छेहरूले अहिले आएर यसलाई मार, त्यो पीडालाई उहाँले बुझ्न सक्नुहुन्छ। तपाईँ र मेरो पीडालाई उहाँले रिलेट गर्न सक्नुहुन्छ। यस कारणले गर्दा नै उहाँ यी सबै कुराहरूबाट हाम्रो अवस्थालाई, हाम्रो पीडाहरूलाई, हाम्रो सफरिङ्सहरूलाई उहाँले बुझ्नको निम्ति उहाँ आफै नै ती अवस्थाहरूबाट गुजेर जानुभयो। यस कारणले गर्दाखेरि हामी कहाँनिर छौँ, कस्तो अवस्थामा छौँ, जस्तोसुकै अवस्थामा हुँदा पनि हामी येशूबाट टाढो नभागौँ। 23 र 24 हामीले हेऱ्यौँ भने अनि येशूले के भन्नुहुन्छ? 23 र 24 येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ जीवित हुनेछ। अनि मार्थाले भन्छ, म जान्दछु कि त्यो एक दिन अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। यहाँबाट एउटा कुरा के छ भने मार्था चाहिँ अब ऊ थियोलोजिकली पनि, उहाँको समयको थियोलोजिकली पनि ऊ फुल्ली ट्रेन्ड थियो, हो कि न? उसलाई थाहा थियो त्यस समयमा ज्युसहरूले, त्यो विशेष गरी फरिसी वंशकाहरूले होइन, त्यहाँनिर अनि त्यो समयको पपुलर फेथ पनि त्यही नै थियो कि अन्तमा गएर मानिसहरू फेरि पुनर्जीवित हुनेछ, पुनरुत्थान हुनेछ। उसले चाहिँ के भने येशू ख्रीष्टले तिम्रो भाइ फेरि जाति के जीवित हुनेछ भन्दाखेरि, अँ प्रभु त्यो त मलाई थाहा छ नि होइन, उहाँले पनि त्यही कुरा भन्नुभयो जस्तो लाग्यो होला होइन। अनि त्यही कुरा के अरे त्यो अन्तको त्यो पुनरुत्थान हुन्छ भन्ने कुरा सुनेर प्रभु त्यो त मलाई थाहा छ, अन्त्यमा ऊ पनि ऊ पुनरुत्थान हुन्छ भनेर। तर प्रभु येशू ख्रीष्टले वास्तवमा यहाँनिर चाहिँ के भन्नुभएको थियो? होइन, अब पुनरुत्थान चाहिँ अहिले हुने हो। नाउ प्रभु येशू ख्रीष्टले अब यो फेरि जीवित हुन्छ भन्दै गरेको चाहिँ के छ भने नाउ, अहिले हुँदैछ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको हो नि त। तर उसले अन्तको लागि, अन्तको पुनरुत्थानलाई सम्झाएको थियो। अब यसले अहिले हामीलाई यहाँनिर के चाहिँ भनिराखेको छ त? हामी ख्रीष्टलाई पाइसकेपछि हामी चाहिँ के भयो? नयाँ जन्म पाएका मान्छेहरू हौँ। ख्रीष्टलाई विश्वास गरेर क्रिस्चियन भइसकेपछि ख्रीष्टलाई पछ्याउने मान्छेहरू चाहिँ हामी के हौँ? नयाँ सृष्टि हौँ। अर्थात् अर्को भाषामा भन्नुपर्दाखेरि हामी पूर्ण जीवित भएको, पुनरुत्थान भएको मान्छेहरू हौँ। अब हामीले पुराना स्वभावहरूलाई, पुराना सोचहरूलाई, पुराना व्यवहारहरूलाई, पुराना दुःखहरूलाई, त्यो पीडाहरूलाई अब हामीले के गरेका छौँ? गाडिसकेका छौँ। परमेश्वरले तपाईँ र मलाई नयाँ किसिमले चलाउन चाहनुहुन्छ। अनि त्यो नयाँ न्यू बिगिनिङ चाहिँ के छ भने त्यो अन्तमा हामी ख्रीष्टलाई पछाएपछि त्यो अन्तमा खालि त्यो स्वर्गका कुरा मात्र होइन, तर येशू ख्रीष्टले तपाईँ र मलाई नयाँ प्रकारले नयाँ जीवन चाहिँ अहिले दिन चाहनुहुन्छ। नाउ. यस कारणले गर्दा येशू ख्रीष्ट हुनुहुन्छ पुनरुत्थान र जीवन म नै हुँ। हामीले येशूलाई पछ्याएर येशूसँग क्रिस्चियन भएर पनि हाम्रो जीवनहरूमा कुनै परिवर्तन छैन। हामी नयाँ किसिमले नयाँ जीवनहरू हामीले जिइरहेका छैनौँ भने परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ हाम्रो क्रिस्चियन जीवन चाहिँ खालि मृत्युपछिको त्यो स्वर्गको लागि मात्र होइन, तर क्रिस्चियन इसाई जीवन चाहिँ त्यो इसाईत्व, त्यो गुण, त्यो इसाईको त्यो जीवन चाहिँ परमेश्वरले तपाईँ र मलाई here and now जिएको चाहनुहुन्छ। अहिले र यहाँनिर नै संसारमा हुँदाखेरि नै हाम्रोमा त्यो परिवर्तित जीवनहरू, पूर्ण जीवन चाहिँ परमेश्वरले हामीलाई जिएको चाहनुहुन्छ। तपाईँ र मैले कस्तो खालको इम्प्याक्ट पारिरहेको छ हाम्रो वरिपरि परिवारहरूमा, आफन्त नातेदारहरूमा, हाम्रो कामहरूमा, कस्तो खालको जीवनहरू हामीले जिइरहेका छौँ? खालि स्वर्गको कुरा मात्र हो। त्यो स्वर्ग त परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, स्वर्ग हाम्रो लागि छ। तर प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दा पनि के भन्नुहुन्छ? तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अनि उहाँ र हाम्रो जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ अहिलेको लागि हो। यहाँनिर संसारमा हुँदाखेरि पनि हामीले असल जीवनहरू जिउन पर्दछ। अनि येशू ख्रीष्ट भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। उहाँले मेरोमा पुनरुत्थान गर्ने अथवा फेरि जीवित पार्ने शक्ति भएको कुरा उहाँले गर्नुभएको छैन, तर उहाँ आफै नै के हुनुहुन्छ? पुनरुत्थान हुनुहुन्छ। अनि पुनरुत्थान मात्र नभनेर उहाँले आफैले आफैलाई चाहिँ जीवन पनि भन्नुहुन्छ। तपाईँ र मलाई उहाँले खालि जीवन दिनुहुन्न, तर उहाँ स्वयं नै जीवन हुनुहुन्छ। जुन जीवन चाहिँ हामीले अपनाएपछि हामी उहाँको जस्तो जीवनहरू हामीले जिउन पर्दछ। तपाईँले त्यहाँनिर पढ्नुभयो भने के भन्छ, यदि कसैले पनि मबाट मेरो जीवनलाई, पुनरुत्थानलाई जसले स्वीकार्दछ, त्यो मान्छे एकपल्ट मबाट आइसकेपछि के हुन्छ? जो पुनर्जीवित हुन्छ त्यो फेरि मर्ने छैन। हालेलुया। त्यो फेरि मर्ने छैन। परमेश्वरले तपाईँ र मलाई नयाँ जीवन दिनुहुन्छ, तर ऊ जिउने छ अनन्त अनन्तको लागि। इभन आफ्टर मृत्यु पनि, हाम्रो आफ्टर डेथ पनि उहाँले तपाईँ र मेरो निम्ति जीवन तयार गर्नुभएको छ। र त्यो जीवनको निम्ति हामी चाहिँ दिनानुदिन लडिरहेका हुन्छौँ।
हाम्रो पाइलाहरू चालिरहेका हुन्छौँ। त्यो जीवन जुन अनन्त अनन्त जीवनको लागि उहाँले जीवन प्रतिज्ञा गर्नुभएको छ, त्यो जीवनमा पुग्नको निम्ति आज हामी यहाँनिर आजको दिनमा हामीले उहाँको इच्छाअनुसार हाम्रो जीवनहरूलाई हाम्रो पाइलाहरूलाई हामी चलाइन राख्दछौँ। येशू ख्रीष्टै भन्नुहुन्छ कि जीवन र पुनरुत्थान चाहिँ म नै हुँ। के अन्तमा गएर यहाँनिर के भन्नुहुन्छ? तिमी के विश्वास गर्छौ? Do you believe this? मण्डली, के हामी विश्वास गर्छौँ कि उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ भनेर? हाम्रो जीवन के परमेश्वरलाई हामीले दिएका छौँ? के तपाईँ र म विश्वास गर्छौँ कि येशू चाहिँ मृत्युलाई जितेको परमेश्वर हुनुहुन्छ? तपाईँ र मलाई उहाँले अनन्त जीवन दिनुभएको छ। त्यो अनन्त जीवनमा तपाईँ र म विश्वास गर्छु कि गर्दैनौँ? धेरैपल्ट हामी चर्च त आइरहेका हौँला, मण्डलीमा वचनहरू पनि सुनिरहेका होला, क्रिस्चियन आफूलाई सम्झाउँछौँ होला, तर के हामी वास्तवमा विश्वास गर्दछौँ त येशू ख्रीष्ट तपाईँ र मेरो जीवन हुनुहुन्छ भनेर, उहाँ पुनरुत्थान हुनुहुन्छ भनेर हामीले विश्वास गर्दछौँ? कोही बेला हामीलाई यो कुरा मतलबै हुँदैन, थाहै पनि हुँदैन। हामी क्रिस्चियन त भइरहेको हुन्छ, तर हामी रियलाइज गर्दैनौँ। हामी पूर्ण जीवित भएका, येशूलाई पछ्याइसकेपछि, हामीले येशूलाई विश्वास गरिसकेपछि, उहाँको अनुयायी भइसकेपछि त हाम्रो जीवन त नयाँ किसिमको भएको छ। अनि त्यो पूर्ण जीवित जीवन, नयाँ जीवन चाहिँ परमेश्वरले यहाँनिर जिएको चाहनुहुन्छ। त्यो जीवन हामीले जिएका छौँ कि छैनौँ? परमेश्वरले तपाईँ र मलाई नयाँ जीवन दिन चाहनुहुन्छ। आजसम्म पनि नयाँ जीवन जिएका छैनौँ भने परमेश्वरले अहिले यहाँनिर तपाईँ र मलाई नयाँ जीवन दिन चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टले सोध्नुहुन्छ मार्थालाई, do you believe this, कि म चाहिँ पुनरुत्थान र जीवन हुँ भनेर? तपाईँहरू विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? मार्थाले त त्यस समयमा तत्कालीन रूपमा के भन्नुहुन्छ भने, प्रभु म विश्वास गर्छु तपाईँलाई। अनि उसको विश्वासको कारणले गर्दाखेरि उसको भाइ के भएको छ? जीवित। 4 दिनपछि उसको विश्वासको कारणले गर्दाखेरि, मार्था र मरियमको विश्वासको कारणले गर्दाखेरि 4 दिनपछि पनि लाजरस त्यो चिहानबाट निक्लेको पाउँदछौँ। र आजको दिनमा पनि हामी जतिजना शोकमा परेका छौँ भने विभिन्न कारणले गर्दा हुनसक्छ यो हाम्रो शोकहरू। तपाईँ र मेरो त्यो दुःख, त्यो शोकहरूलाई, त्यो पीडाहरूलाई हामी येशूबाट भागेर टाढो नजाउँ, तर येशूमा लैजाउँ। उहाँले तपाईँ र मलाई खालि त्यो खोक्रो शब्दहरूमा मात्र नभएर तर उहाँ आफैलाई नै उहाँले तपाईँ र मेरो निम्ति दिनुहुन्छ, जसरी उहाँले तपाईँ र मेरो निम्ति जीवन दिनुभएको छ। हाम्रोमा निराशा छ, हामी आशाविहीन भएका छौँ भने अनि त्यो निराशाहरू, त्यो शोकहरू अनेक किसिमले हुन सक्दछ, विभिन्न कारणले गर्दा हुनसक्छ। तपाईँ र मैले भने जस्तो जीवन एक प्रकारको त्यो भित्रबाटको त्यो सुख चैनहरू, त्यो उद्देश्य प्राप्ति गरेको हामीले महसुस गरेका छैनौँ। स्पिरिचुअली आत्मामा हामी थकित भएका छौँ। प्रभु तपाईँसँग म जीवन जिउन चाहन्छु, तपाईँको वचनअनुसार जिउन चाहन्छु, तर स्पिरिचुअली अलिकति भने जस्तो नभइरहेको हुनुहुन्छ। त्यो शान्ति, भित्रबाट शान्तिहरू हामीले पाएका छैनौँ भने तपाईँको परिवारमा, तपाईँहरूको म्यारेजमा, तपाईँहरूको छोराछोरीको रिलेसनसिपमा, तपाईँ र मेरो फाइनेन्समा केही पनि हुन सक्दछ। यसको कारणले गर्दाखेरि हामी थकित फिल गरिरहेका छौँ, निराशा भएका छौँ भने तपाईँ र मलाई म आज यो आह्वान गर्दछौँ कि हामी हाम्रो यो सबै झोला है, यो पोको लिएर येशूमा राखिदिउँ। उहाँले भन्नुहुन्छ, म जीवन हुँ। तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ। हामी उहाँबाट टाढो भागेर होइन, तर उहाँमा लैजाउँ। उहाँले तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ। हामी एकजना विश्वासी, हामी यी सबै कुरा हामीलाई केही पनि छैन, सबै कुरा ठिक छ, हामी एकदमै असल विश्वासीहरू छौँ भने पनि याद गर्नुहोस्, पुनरुत्थान, त्यो रेजुरेक्सनको पावर चाहिँ, यो रेजुरेक्सन चाहिँ खालि त्यो अन्तमा हाम्रो मृत्युपछि त्यो स्वर्गको लागि मात्र होइन। तपाईँ र मलाई त्यो रेजुरेक्टेड लाइफ, पूर्ण जीवित पुनरुत्थानको जीवन चाहिँ, नयाँ किसिमको जीवन, येशूलाई पाएको जीवन चाहिँ उहाँले यहाँ र अहिले उहाँ जिउन अनुरोध गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ। येशू ख्रीष्ट त्यही कारणले त भन्नुभयो त। मार्थाले सोचेका थिए अन्तको लागि, तर येशू ख्रीष्ट भन्नुहुन्छ नो, अहिले नै लाजरस पुनर्जीवित हुनेछ। किन? किनकि जीवन र पुनरुत्थान चाहिँ म नै हुँ। येशू ख्रीष्ट आज पनि यहाँनिर भन्दै हुनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। के तिमी यो कुरा विश्वास गर्छौ? तपाईँ र मलाई उहाँले नयाँ भविष्य दिन चाहनुहुन्छ, सुन्दर परिवार दिन चाहनुहुन्छ। त त्यसको निम्ति चाहिँ हामीले उहाँमा विश्वास गर्न सक्नु पर्यो। हाम्रो समस्याहरूलाई उहाँ सुन्न चाहनुहुन्छ, निहाल्न चाहनुहुन्छ। तपाईँ र मेरो समस्याहरूसँग उहाँ जुझ्न चाहनुहुन्छ। तर हामीले उहाँलाई आफ्नो सबै कुराहरू मन खोलेर हामीले उहाँलाई दिएका छौँ कि छैनौँ? येशूलाई अँगालेको छौँ कि छैनौँ? कतै हामी हाम्रो यी सबै कुराहरू चाहिँ, यो पोकोहरू हामी येशूबाट बा भागी पो राखेको छौँ कि? यदि त्यसै छ भने आज येशूले भन्नुहुन्छ, हे मेहनत गर्ने र बोझले दबिएकाहरू हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। म पुनरुत्थान अनि जीवन हुँ, त्यो जीवन म तिमीहरूलाई दिन चाहन्छु। आज परमेश्वरले तपाईँ र मलाई त्यो जीवन दिन चाहनुहुन्छ, अनन्तको जीवन, येशूसँगको त्यो सम्बन्धमा लोतपोत भएको जीवन, खुसीको जीवन, तपाईँको समस्याहरूसँग जुझ्न सक्ने शक्ति भएको जीवन येशू ख्रीष्टले तपाईँ र मलाई आजको दिनमा अफर गरिराख्नु भएको छ। तर प्रश्न, do you believe this? मार्थालाई सोध्नुभयो, परमेश्वरले तपाईँ र मलाई आज यो सोध्नुहुन्छ कि हामी विश्वास गर्छौँ अनि विश्वास गरे अनुसार हामी जीवन जिउँछौँ कि जिउँदैनौँ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस् आजको वचनमा। र हामी मेरो वचनलाई यहीँनिर राख्दछु। तपाईँ र म निरन्तर एउटा असल नयाँ जीवन पाएको, पुनरुत्थानमा विश्वास गरेको, येशूमा लागेको जीवन जस्तै हामी जिराखौँ है।